안녕하세요, नमस्ते, म अर्जुन सर। आज म तपाईहरुको लागि लेसन 42 को मुनवा र छङ्गो लिएर आएको छु। हेरौँ, यहाँ आज रहेको छ बिल्ट इन खागो फिक्स फर्निचर। फिक्स फर्निचर हामी हाम्रो नेपालमा पनि फिक्स फर्निचर अहिले नयाँ बनिरहेको घरहरूमा चाहिँ फिक्स फर्निचरहरू देख्न सक्छौँ। हामीले भित्तामा टाँसेर बनाएका दराजहरू, टिभी र्याकहरू, अन्य र्याकहरू चाहिँ अहिले हामीले नेपालमा पनि देख्न सक्छौँ फिक्सवाला हो। त्यही फर्निचरलाई नै बिल्ट इन खागु भनेर भन्दछ। हेरौँ, बिल्ट इन खागु는 फिक्स फर्निचर चाहिँ छुथेक हाउजिङ इना वा खनमुरे भवनको थुक्चङहान विशेष भवनको विशेष सिल्ने कोठाभित्रको जुन खोङ्गान छ, ठाउँ छ, त्यो ठाउँमा ताक मजाले सही तरिकाले मात्के मिल्ने गरी छेजाकद्वय उत्पादन गरी नेजाङ दैनुन फिक्स गर्ने फर्निचरलाई नै फुतफागी खागोरुल माराम्दा फिक्स फर्निचर भनिन्छ। हेरौँ, फुत्ता मिन्स के हो? टाँस्नु। फाक्ता मिन्स के हो? ठोक्नु। दुईटालाई फुत र फाकलाई टाँसेर ठोकिदिने, भित्तामा टाँसेर ठोक्ने फर्निचरलाई नै के त फिक्स फर्निचर भने त्यही हो। भित्तामा टाँस्छौँ, त्यही फिक्स गर्छौँ, ठोकिदिन्छौँ, त्यो फर्निचरलाई नै के हामीले फिक्स फर्निचर भनेर भन्छौँ है। फुत टाँस्ने, फाक ठोक्ने हो, त्यसैलाई नै के हो त फिक्स फर्निचर भन्ने हो। ओचाङ कपडाको दराज, सुनापजाङ स्टोर क्याबिनेट, झाङसिक जाङ श्रृङ्गार क्याबिनेट, श्रृङ्गार मेकअपका सामानहरू राख्ने क्याबिनेट, छेकचाङ किताबको र्याक, किताब र्याक आदि आदि छुरो प्राय बिल्ट इन रो प्राय फिक्स फर्निचरको रूपमा सल्ची थेम्निदा जडान गरिन्छ। ल हेरौँ है, यहाँसम्म क्लियर गरौँ। बिल्ट इन खागुनुन फिक्स फर्निचर चाहिँ छुचेक हाउजिङ अथवा खनमुर भवनको थुक्चङान विशेष सिल्ने कोठाभित्रको खोङ्गान जुन स्पेस छ, ठाउँ छ, त्यो ठाउँमा ताक सही तरिकाले मजाले मात्के मिल्ने गरी छेजाक दय उत्पादन गरेर नेजाङ दैनुन फिक्स गर्ने फर्निचरलाई नै के त फुतबागी खागो माराम्दा फिक्स फर्निचर भनेर भनिन्छ। फिक्स फर्निचरहरूमा इक्जाम्पल छ दुई चारवटा, ओचाङ कपडाको दराज, सुनाचाङ स्टोर क्याबिनेट, छाङसिक फोम भनेर हामीले पढ्यौँ सजावटका सामान, छाङसिक जाङ सजावटका श्रृङ्गारका सामानहरू राख्ने ठाउँ, छेकचाङ, किताबको र्याक, दुङ आदि छुरो प्राय बिल्ट इनरो फिक्स फर्निचर रूपमा 설치됩니다, जडान गरिन्छ। बिल्ट इन खागुनुन जुन फिक्स फर्निचर छ, फिक्स फर्निचर चाहिँ सायोङजाए प्रयोगकर्ताको, सायोङ भनेको प्रयोग, जा कर्ता, प्रयोगकर्ताको छुयाङ अभिरुचि, उसको अभिरुचि मित र खोङ्गाने ठाउँको थुक्चिङे विशेषतामा माछो मिलाएर सल्गी थैगी 때문에 डिजाइन गरिदिने भएको कारणले, डिजाइन गरिदिने भएको कारणले खोङ्गाने जुन ठाउँ छ, खोङ्गाने जुन खाली ठाउँ छ खोङ्गान, त्यो खाली ठाउँको प्रभावकारितामा हेयुल जगुरो भनेको प्रभावकारी रूपमा 활용 할 수 있게 प्रयोग गर्न सक्ने हे छुन्दानुन गराइदिने, प्रभावकारी रूपमा प्रयोग गर्न सक्ने गरी हे छुन्दा गरिदिने अथवा बनाइदिने नै यसको छाङजमी सम्दा राम्रो पक्ष छ, मतलब फाइदा। छाङजम भनेको राम्रो पक्ष अथवा फाइदा छ। यसको फाइदा के रहेछ भन्दाखेरि हाम्रो रुचि र जुन खोङ्गान छ नि, जुन खाली ठाउँ छ, स्पेस छ, त्यो ठाउँमा ट्याक्क मिलाएर डिजाइन गरिदिने र त्यो ठाउँलाई प्रभावकारी रूपमा वेस्टेज गएको ठाउँलाई प्रभावकारी रूपमा चाहिँ त्यसलाई प्रयोग गर्न सक्ने गरी डिजाइन गराउन मिल्छ है। यो नै के त फिक्स फर्निचरको फाइदा हो, यो कुरा भन्छ। यहाँबाट हेरौँ, बिल्डिङ खागुनुन फिक्स फर्निचर चाहिँ सायोङजाए प्रयोगकर्ताको छुयाङ अभिरुचि रुचि मित्र खोङ्गाने जुन ठाउँको थुक्चिङे विशेषतामा माछो मिलाएर त्यसलाई सल्गे थैगी मुने डिजाइन गरिदिने भएको कारणले जुन खोङ्गान छ, जुन ठाउँ छ, खाली स्पेस छ, त्यो स्पेसलाई हेयुल जगुरो प्रभावकारी रूपमा चाहिँ हामी 활용 할 수 있게 प्रयोग गर्न सक्ने गरी हे छुन्दानुन गरिदिने अथवा बनाइदिने भएको भएर यसका छाङजम यही नै यसको के त राम्रो पक्ष, मतलब छाङजम भनेको फाइदा यो छ यसमा। तुवान साथै फेकिना फादा, फेक भनेको भित्ता वा फादा भुइँमा, साथै भित्ता अथवा भुइँमा खोजङ दोयैस फिक्स भएको भएर, फिक्स है भएको भएर फिक्स हो, फिक्स गरिने ठोकिन्छ भित्ता अथवा भुइँमा ठोकेर बनाउने फिक्स गर्ने हो। तुरन्त साथै फेकिना भित्ता अथवा फादा भुइँमा खोजङ दोयैस फिक्स गरिने भएको भएर 일반 가구보다 일반 सामान्य फर्निचरभन्दा खेङ्गुहागो बलियो बलियो र 안정적입니다। स्थायित्व लामो समयसम्म प्रयोग गर्न सकिन्छ, स्थायित्व हुन्छ है। स्थायित्व भनेको लामो समयसम्मलाई स्थायी रूपमा के त प्रयोग गर्न सकिन्छ। यो चाहिँ भित्ता अथवा वालमा फिक्स गरिने भएको भएर त्यही यो नर्मल फर्निचरभन्दा बलियो पनि हुन्छ र स्थायित्व लामो समयसम्म स्थायी रूपमा पनि यसलाई हामीले प्रयोग गर्न सकिन्छ। बजाउँ।
हेरौँ ल, खुरना तर पनि बिल्टिन खागुनुन फिक्स फर्निचर चाहिँ सल्छी जडान वार छलगए खर्च यसलाई चाहिँ झिक्नको लागि हटाउनको लागि सल्छी जडान छलगए हटाउन जडान र यसलाई हटाउन परेको खण्डमा यहाँबाट फिक्स फर्निचरलाई हटाउन परेको खण्डमा चाहिँ फियोङी खर्च चाहिँ फियोङ भनेको खर्च मानि धेरै थुम्निदा लाग्छ, थुल्दा मिन्स लाग्नु है, फियोङी थुल्दा खर्च लाग्छ। यसलाई चाहिँ यसको नराम्रो पक्ष भनौँ कि के भनौँ, यसको चाहिँ जडान खर्च पनि नर्मल भन्दा बढी नै हुन्छ। हामीले एउटा दराज किन्यौँ भने कपडा राख्नलाई मानव नेपाली कुरा गरौँ 20-30 हजारमा दराज पाउँछौँ भने वालमा फिक्स गरेर बनाउनु पर्यो भने हाम्रो 1-2 लाख रुपियाँ लाग्छ। जडान सुरुको जडान खर्च पनि महँगो भयो र भोलि बिहान मन परेन हटाउनु पर्यो, अरू फर्निचर निकाल, त्यो आफै निकाल्न मिल्दैन, फेरि मिस्त्री बोलाउ गर, यसलाई चाहिँ हटाउनको लागि पनि खर्च छ, जोड्न पनि बढी खर्च छ र यसलाई हटाउनको लागि पनि खर्च छ भन्छ है। यहाँ भन्छ खुरना तर पनि बिल्टिन खागुनुन सल्छी त्यसको जडान र छलगए यसलाई हटाउनमा फियोङ खर्च चाहिँ माने ठुलो धेरै लाग्छ। डिजाइन ट्रेन्ड, डिजाइनको लहरहरू, ट्रेन्ड भनेको लहर हो, डिजाइनका लहरहरू अहिले चलिरहेका छ। अब मान्छेलाई अहिले डिजाइन कुनै नयाँ टिभी र्याक मन पर्यो हैन फिक्समा, त्यही मान्छेले उहाँ अझै आइफोनको लोगो राखेर बनाए, डिजाइन कतिखेर जान्छ थाहा छैन, त्यो ट्रेन्ड त्यो लहरमा हामीले चाहिँ मन परेन पछि त्यसलाई चाहिँ फाल्न पर्यो, अब गाह्रो भयो है। हामीलाई डिजाइन जाँदाखेरि यसलाई चाहिँ अरू चिज भएको भए फाल्दिन मिल्थ्यो, फिक्सवालालाई फाल्नलाई एकदम झन्झट छ। यो भन्छ डिजाइनको ट्रेन्ड, जुन डिजाइनको लहर छ नि, अब तिमीलाई अर्को अर्को डिजाइनको बनाउन मन लाग्यो फाकुदा है, डिजाइनको ट्रेन्ड चाहिँ फाकुगना चेन्ज गर्न मन लाग्यो है, चेन्ज गर्न मन लाग्यो। त्यस्तै गरी डिजाइनको जुन ट्रेन्ड छ त्यो चाहिँ चेन्ज भयो, मैले भनिहालेँ अहिले धेरैले पलङदेखि लिएर बनाउने नयाँ सामानमा आइफोनको लोगो हालेर बनाएर देख्यो, त्यो लहर चेन्ज हुन्छ, पछि फेरि अर्को चिज हालेर नयाँ चिज आउँछ मार्केटमा, त्यो लहर हो, त्यो हुरी बतास हो है। त्यो हुरी बतास चाहिँ त्यो ट्रेन्ड चाहिँ के त चेन्ज भएको खण्डमा त्यो राखिरहँदा राम्रो लाग्दैन, त्यतिखेर झ्याउ हुन्छ फिक्समा। अनि थोइसाङ फिरियाजी आनादो, अझै हामीलाई लामो समय हामीलाई प्रयोग गर्न नपर्नेको अवस्थामा है, थ भनेको अझै इसाङ भनेको भन्दा धेरै, फिरियाजी आनादो अझै हामीलाई लामो समय हामीलाई आवश्यक नपरेको खण्डमा हो, थ अझै इसाङ भन्दा धेरै है, फेरि अझै आनादो आवश्यक नपरेको, आवश्यक नपरे पनि हो, हामीलाई लामो समयसम्म त्यसलाई प्रयोग गर्न आवश्यक नपरे पनि सुप्की सजिलैसँग सजिलै गरी खेउछे हागना त्यसलाई चाहिँ फेरबदल गर्न, परिवर्तन गर्न, फेरबदल गर्न, चेन्ज गर्न अथवा छलग हागी त्यसलाई हटाउन अरेप्तानु अप्ठ्यारो हुने, अप्ठ्यारो हुने त यसको थानजमी इसुम्दा बेफाइदा छन्, बेफाइदा छन्। हामीले अघि फाइदाको कुरा गऱ्यौँ।
फाइदा त यो थियो कि हाम्रो छुयाङ अभिरुचि अनुसार र ठाउँको विशेषता अनुसार ट्याक्क मिलाएर डिजाइन गरिदिने भएको भएर हाम्रो ठाउँको प्रभावकारी रूपमा चाहिँ ठाउँलाई प्रयोग गर्न सक्ने यसका राम्रा पक्षमा थियो भने फिक्सवाला फर्निचरमा नराम्रो पक्षको बारेमा कुराकानी गरिरहँदाखेरि चाहिँ यसको सुरुमा जडान खर्च पनि बढी र यसलाई हटाउन खर्च पनि बढी लाग्ने भयो। त्यसै गरी डिजाइनको ट्रेन्ड फाक्को गना डिजाइनको लहरहरू चेन्ज भइरहेका छन्, घरि के डिजाइन आउँछ घरि के डिजाइन आउँछ, त्यो डिजाइनको लहरहरू चेन्ज भइरहँदाखेरि अथवा थैसाङ फिरो आजी आनादो हामीलाई लामो समयसम्म चाहिँ के त प्रयोग आवश्यक नहुँदाखेरि पनि लामो समय हामीलाई प्रयोग गर्नु छैन त्यो हो, लामो समयसम्म त्यसलाई प्रयोग आवश्यक नपरे पनि है सिपके सजिलैसँग त्यसलाई हामीले खेउछे हागना चेन्ज गर्न, फेरबदल गर्न अथवा छल्ग हागी त्यसलाई चाहिँ हटाउनको लागि अरेप्तानुन अप्ठ्यारो हुने है, अप्ठ्यारो हुने यसको थानजमी सम्धानेको बेफाइदा छ। हेरौँ। हेरौँ इरहान यस्ता थानजमेदो बेफाइदामा पनि, यस्ता बेफाइदामा पनि हामीले बेफाइदा त पढ्यौँ। यस्ता बेफाइदा जुन ट्रेन्डिङ अथवा लहर चेन्ज भएको बेलामा अथवा हामीलाई लामो समय त्यसलाई प्रयोग आवश्यक नपरेको बेलामा हामीलाई त्यसलाई सजिलोसँग त्यसलाई फेरबदल गर्न हटाउनलाई एकदमै गाह्रो छ भन्ने कुरा पढ्यौँ। त्यो यस्ता बेफाइदामा पनि है फुलको हादा है हामीलाई बाधा नहुने, ठिक छ, बाधा नहुने, ए पछिको छोडिदिउँ जेसुकै होस् मतलब भएन है, हटाउने बेलामा हेरौँला है, डिजाइन चाहिँ चेन्ज भयो भने हेरौँला, ठिक छ, बनाउने इन्ट्रेस्ट भइयो ओ यो भन्न खोजेछ। इरहान यस्ता थानजमेदो यस्ता चाहिँ बेफाइदामा पनि फुलको हागो बाधा नहुने र खोफुमजिल, खो भनेको उच्च, जिल फोम भनेको सामान, फोमजिल भनेको सामान गुणस्तर, उच्च सामानको गुणस्तर को हामीलाई यस्ता बेफाइदामा पनि बाधा नपर्ने, चल्ने ठिकै छ भन्ने र उच्च गुणस्तरका बिल्डिङ खागोनुन फिक्स फर्निचर चाहिँ सिल्ने कोठाभित्रको इन्टेरियर जुन है, कोठाभित्रको जुन डिजाइन छ नि इन्टेरियर है, कोठा सजाउने सजावट, इन्टेरियर भनेको यो सजावट हो, कोठा सजाउने काम हो। कोठाको इन्टेरियर, कोठा सजावट, इन्टेरियर डिजाइनर भन्छ नि, कोठा सजावट कहाँ के के राख्ने त्यो टाइपको हुन्छ नि हैन। सिल्ने कोठाभित्रको इन्टेरियर, कोठाभित्रको सजावटलाई भन्छ इन्टेरियर डेकोरेसन भन्छ नि हैन। घरभित्र त्यो कोठाभित्रको इन्टेरियर डेकोरेसन सजावटसँग छोवा सद्भाव भनेर पढेको, मेल भनेको सद्भाव भनेको मेल हो, पहिला पनि पढेको हामी। छोवा जुन मेल, मेल खाने, मेल खाँदै कालकुम हागो सफा चिटिक्क र सफा चिटिक्क र कालकुम आधार सफा चिटिक्क हो, सफा चिटिक्क र हेन्दे जगिन आधुनिक आधुनिक मोडर्न नोकिदा भनेको महसुस गर्नु, महसुस गराइदिने भएको कारणले, महसुस गराइदिने भएको कारणले थौक अझै इङ्गिगा मानाजीको अझै थौक भनेको अझै इङ्गिगा लोकप्रिय मानाजीको इसुम्दा धेरै हुँदै गइरहेको छ। एकचोटि हेरौँ। इराहान यस्ता थान्जमेदो यस्ता बेफाइदामा पनि फुलगु हागो बाधा नहुने र खोफुमजिल उच्च गुणस्तरका फिक्स फर्निचरले चाहिँ सिल्ने कोठाभित्रको जुन इन्टेरियर छ, डेकोरेसन छ, सजावट छ, त्यो इन्टेरियर सजावटसँग चाहिँ छोवा मेल खाने है, मेल खाँदै कालकुम हागो सफा चिटिक्क र हेन्दी जगिन आधुनिक ताको एउटा रुममा एउटा आधुनिकताको फिल गराइदिने भएको कारणले अझै धेरै यो पपुलर भइरहेको छ। छोइगुनी हाल छिउत्ता बनाउनु सप हाल बनाएका आपातु अपार्टमा खोगु पनि उच्च क्लास उच्च स्तरका र सिर्योङ जगित व्यवहारिक उच्च स्तरका र व्यवहारिक बिल्डिङ खागु फिक्स फर्निचर मानि धेरै सल्छी थोएको इन्नुन गर्दो जडान भइरहेको कुरा पनि, जडान भइरहेको कुरा पनि इत्ते मुनिमा एसीको कारणले हो। के कारणले? आधुनिकताको फिल गराउने, सफा चिटिक्क भित्र इन्टेरियर डेकोरेसन गराउने भएको कारणले हो। यही कारणले हो। तुवान साथै छोइगुने हाल चाहिँ खागु पुनमा नानिरा फर्निचर मात्र नभई एयरकन, एसी, छङ्गी ओभन भइहाल्यो, सिक्की सेछकी भाँडा धुने मेसिन तुङ आदि पनि खाजन सेबुम आदि घरेसी इलेक्ट्रोनिक सामान पनि आदि घरेसी इलेक्ट्रोनिक सामान पनि बिल्ट इन रो है, निर्मित फर्निचर, फिक्स फर्निचरको रूपमा छेगोङद्वय उपलब्ध भई थौक अझै फेल्ली हागो सहज र सेरेदेन आकर्षण ठाउँको रूपमा ठाउँमा के त उपलब्ध छ भनेर भन्छ। ल हेरौँ है यहाँबाट एकचोटि। छोइगुने हाल चाहिँ छुन बनाएका अपार्टमा पनि खोगुप सुरपको, खोगुप भनेको उच्च स्तरको र सिरियङ योङ भनेको प्रयोग हो है, व्यवहारिक बिल्डिङ खागु फिक्स फर्निचर चाहिँ मानि धेरै सल्छी थोएको इन्नुन जडान भइरहेको कारण पनि यसै कारणले हो। के कारणले? कोठाभित्रको इन्टेरियर सँग मेल खाने चटक्क राम्रो आधुनिकताको फिल गराउने भएर हो भन्छ।
또한 साथै छोइगोनी हाल चाहिँ खागु पुनमा नानीरा फर्निचर मात्र नभएर एयरकन, छङ्गी ओभन अनि सिक्की छे सिछग्गी दुङ आदि खाजन छेपुम पनि बिल्ट इन फिक्सको रूपमा चाहिँ उपलब्ध भएर अझै सहज र आकर्षण ठाउँ के त उपलब्ध भइरहेको छ।